हामीले जित्छौँ भन्ने कुरा चाहिँ मा कन्फिडेन्टली तपाईँहरूका साथ, तपाईँहरू समक्ष म आत्मविश्वासका साथ हैन, साझा पार्टीले यो पटकको उपनिर्वाचन क्षेत्र नम्बर 2 बाट आफ्नो विजयको बिगुल फुक्छ भन्ने चाहिँ नि कुरा संयोजकज्यूले पनि यहाँहरू समक्ष राखिसक्नु भएको छ र यो मेरो व्यक्तिगत पनि कुरा यही हो भने
तराजुसँग गणित पनि जोडिया हुन्छ।
अब सेकेन्ड को हुने, थर्ड को हुने हैन, सेकेन्ड र थर्ड को हुन्छ भन्ने कुरा चाहिँ हैन, त्यो त चुनावमा जनमत हैन, जनताले मत दिइसके पछाडि को सेकेन्ड थर्ड हुन्छ भन्ने कुरा पछिको कुरा हो।
अलिकति गणित पनि सम्झाउनुहोस् न। अघिल्लो पटकको चुनावमा तपाईँहरूले पाएको मत र।
दिनमा हामीले धेरै भेटघाटहरू गऱ्यौँ, हाम्रो पार्टीका साथीहरूसँग नि भेटघाट गऱ्यौँ। दुई तिनवटा कुरा म प्रश्न पार्न चाहन्छु। पार्टीको केन्द्रीय कार्यालयले उम्मेदवारहरूलाई पैसा दिएर साझा पार्टीले चुनाव लड्दैन। पहिलो निर्वाचन, योभन्दा अघिल्लो निर्वाचन पनि हामीले त्यसरी लडेको होइन। हामीले के भन्ने गरेका छौँ भने चुनाव निर्वाचन आयोगले तोकेको खर्चभित्र बसेर लड्नुपर्छ र त्यति पैसा उम्मेदवार लगायत उम्मेदवारलाई सघाउ पुर्याउने साथीहरू र उम्मेदवार र सघाउ पुर्याउने साथीहरूका साथीहरू सबैबाट त्यो पैसा उठाउनुपर्छ। अब त्यति पैसा खर्च गर्दाखेरि, खर्च मितव्ययिता गर्दाखेरि हामीले दुई तिनवटा कुरा छलफल पनि गरिसक्यौँ। हामीसँग जो साथीहरू चुनाव प्रचार प्रसारमा जानुहुन्छ, घर घरबाट मकै भटमास भुटेर ल्याउनुहोस्, घर घरबाट चिउरा बोकेर आउनुहोस्, प्लास्टिकको बोतलमा पानी बोकेर आउनुहोस्। 5 हप्तासम्म खाजा मकै भटमास र चिउरा खाएर कोही पनि कसैलाई स्वास्थ्यमा नराम्रो असर पर्नेवाला छैन। यदि देश बनाउने हो भने त्यति त्याग हुनुपर्छ भनेर हामीले छलफल गरिसकेका छौँ। हामी त्यसरी चुनाव लड्ने योजनामा छौँ। त्यसो हुनाले पोखराका साथीहरू हिजो पनि केन्द्रीय समितिको बैठक हुँदाखेरि ल पोखराको लागि म 10,000 दिन्छु, म 10,000 दिन्छु भनेर केन्द्रीय समितिका साथीहरूले कैयौँजनाले हात उठाउनु भयो। यसै गरी हामी खर्च जुटाउँछौँ।
यसका राजनीतिक दलहरूले, नागरिक समाजले सबैले एउटा लामो कालखण्ड चाहिँ नि त्यसमा गुजार्नु पर्यो। हामीसँग अहिले नयाँ संविधान छ, तर एउटा विडम्बना के भयो भने राजनैतिक परिवर्तन त भयो, तर राजनीति व्यवस्था परिवर्तन भयो। त्यो व्यवस्था परिवर्तनमा आम नागरिकमा के अपेक्षा थियो भने राजनैतिक गर्ने शैली र राजनीतिको अभ्यास पनि परिवर्तन होला, हामीले लोकतान्त्रिक जुन व्यवस्थाभित्रको, तर त्यो चाहिँ भएन। त्यो फेरि यो के भने पटक पटक यो लोकतान्त्रिक प्रक्रियाबाट राज्य सञ्चालनमा पुगेका दलहरू, नेताहरू र राज्य समस्त राज्य संयन्त्र नै त्यो लोकतान्त्रिक आचरण र संस्कारभित्रको नभएको भन्ने यो कुनै हाम्रो आग्रह होइन, यो आम बुद्धिजीवी, आम जनताको त्यो एउटा बुझाइरहेको छ। त्यसैले साझा पार्टीको एउटा ठहर के हो भने अब एउटा हामी यसलाई तपाईँको अभियान भनौँ अथवा एउटा राजनीतिक पार्टीको एउटा सोच भनौँ, हामी यसलाई क्रान्ति भन्न चाहँदैनौँ, आन्दोलन पनि उनको तहमा पनि जानु पर्दैन। यसलाई चाहिँ लोकतान्त्रिक फ्रेमवर्कभित्र राजनीतिको शैली बदल्ने यो एउटा राजनीतिक अभियान साझा पार्टीले त्यो कार्यभार लिएर अगाडि बढिरहेको छ। अब यो सन्दर्भमा जुन आसन्न निर्वाचनको परिप्रेक्ष्यमा हाम्रो पार्टीले केन्द्रीय कमिटीको बैठक हिजो र आज कार्तिक 5 र 6 गते पोखरामा गऱ्यौँ र यसको खास राजनीतिक अर्थ राखेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने खास गरी आसन्न निर्वाचनको सन्दर्भमा अघि उद्घोषक साथीले पनि के निर्वाचन मात्र यो होइन, यो अघि राजनीतिको शैली परिवर्तन गर्ने जुन अभियान छ, राजनीतिको शैली परिवर्तन होस् भन्ने आम नागरिकको जुन एउटा अपेक्षा छ, त्यो अभियानभित्रको एउटा महत्त्वपूर्ण कडी हो। त्यसैले त्यसलाई हामी यो राजनैतिक अभियानको सिलसिलामा साझा पार्टीले एउटा इतिहास बनाउने अवसरको रूपमा साझा पार्टीले यो आसन्न निर्वाचनलाई लिएको छ।